जब मैले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरेँ,
खास त्यो गाडीमा झुन्डेको त्यो दुईजना भाइहरूले गर्दाखेरि पछि यस्तो हङ्गामा मच्चियो त्यहाँ, नत्र हुँदैन थियो।
यदि नेपाली काङ्ग्रेसको कोही प्रधानमन्त्री थियो भने पनि एउटा संस्थालाई सम्मान गरेर स्वास्थ्य लाभको कामना गरिनु त्यो एउटा पोलिटिकल कल्चर हो। कुन तत्त्वले इग्नोर गर्यो, इन्कार गर्यो मैले बुझ्न सकिनँ, किनभने त्यहाँ हुटिङ भयो, उहाँकै बोतलको पानी खुवाइयो र त्यही बोतलले मलाई प्रहार गरियो।
त्यो आन्दोलन म पुरा गर्दैछु त। हो,
हो, तत्काल प्रतिगमन र रक्तपातको खतरा टार्नको निम्ति, आगजनीको खतरा टार्नको निम्ति रविजीको रिहाई होस् भन्ने अधिकांश मान्छे हुनुहुन्थ्यो।
उहाँलाई पनि कता कता अन्याय परेको जस्तो लाग्यो मलाई।
के यो त्यसमा चोरलाई चौतारोमा राखेर साधुलाई सुलीमा जकाउने मत्स्य न्यायको अन्त्य हामीले गरेका होइनौँ। चुनाव आओस्, इलेक्सन मिडिया हुन्छ, फैसला त्यहीँ हुन्छ, ब्यालेट बक्सबाट हुन्छ, दुधको दुध छुट्टिन्छ, हिसाब किताब हुन्छ।
फोन रिसिभ गर्न मिल्न त
म भन्छु दलप्रतिको आशा विश्वास भरोसा अहिले पनि छ।
पिएचडी स्कलर युवा नेता पुण्य गौतमसँगै हिजोको आन्दोलनमा पनि सरेक हुनुभएकी उषा लामालाई दुवैजनालाई नमस्कार छ।
हजुर धन्यवाद, नमस्कार।
धन्यवाद।
सुरुमै कुरा गरेँ, वर्तमान अहिलेको अवस्थामा जुन आन्दोलन भइरहेछ रवि लामिछाने शालिग्राम पुडासैनीको आत्महत्यासँग जोडिएर अनुसन्धानमा हुनुहुन्छ र जनताहरू सबै रवि लामिछानेलाई चाहिँ निशर्त रिहा गर्नुपर्छ, अनुसन्धानभित्र राखेर गर्नु हुँदैन भन्नुभएको छ होइन। यो विषयमा आन्दोलन गरिरहनु भएको थियो। म सिधै दायाँ बायाँ कुरा नगरिकन हिजोको आन्दोलनसँग नजिक रहेर कुरा गर्न चाहेँ। हिजोको आन्दोलनमा तपाईँले आफ्नो विचारहरू राख्दै गर्दाखेरि तपाईँलाई हातपात भयो हो,
निश्चित रूपमा तपाईँले सत्य कुरा गर्नुभयो। भिडियो फुटेज साक्षी छ। हुन त सबै फुटेज साथीहरूले लिन भ्याउनु भएको छैन। जब मैले सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरेँ, मेरो ठाउँमा अरू भए पनि स्वास्थ्य लाभको कामना गर्नुलाई असाध्यै शुभ सङ्केत मानिन्छ, किनभने कुनै पनि व्यक्तिको स्वास्थ्य राम्रो होस्, बाप बैरी टाइपको मान्छेलाई पनि, पोलिटिकल विपक्षीलाई त यदि नेपाली काङ्ग्रेसको कोही प्रधानमन्त्री थियो भने पनि एउटा संस्थालाई सम्मान गरेर स्वास्थ्य लाभको कामना गरिनु त्यो एउटा पोलिटिकल कल्चर हो। मैले त आफ्नै पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्टेजबाट स्वास्थ्य लाभको कामना गर्नुलाई कुन तत्त्वले इग्नोर गर्यो, इन्कार गर्यो मैले बुझ्न सकिनँ, किनभने त्यहाँ हुटिङ भयो। हुटिङ पनि 10-15 जनाले गरे, उहाँले पनि देखिरहनु भएको छ, त्यस विषयमा केही भन्नुहोला। मैले के भनेको थिएँ भने म एक हातमा चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय नेपाली झन्डा र अर्को हातमा चन्द्र रातो समाजवादी झन्डा, हँसिया हतौडा अङ्कित रातो समाजवादी झन्डा बोकेर देशको उन्नति, समृद्धि, प्रगति र आन्दोलनको समृद्धिको निम्ति अगाडि बढिरहेको छु भनेर मैले भनेको थिएँ। के त्यो भन्नु अपराध हो?
तपाईँले आफ्नो विचार राख्नुभयो अघि, तर अहिले जनताहरू जसरी आन्दोलनमा भनौँ न आन्दोलित भएको छन् होइन, रवि लामिछाने को चाहिँ नि सपोर्टमा चाहिँ जुन खालको आन्दोलन भइरहेछ त्यहाँ चाहिँ विभिन्न खालको राजनीतिक पार्टीका नेताहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरू, विभिन्न खालका मान्छेहरू भएर त्यसलाई चाहिँ राजनीतिकरण गर्दैछन् भनिरहेको बेलामा तपाईँले पनि राजनीतिक कर्मी र नेताहरूको नाम ल्याएको कारणले यस्तो भएको कि भन्ने खालको तपाईँले बुझ्नु भएको छ कि छैन, के छ?
हेर्नुहोस्, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, त्यहाँ हिजो नेकपाको सरकार बनाउन सबभन्दा बढी मतदान गर्ने मान्छेको उपस्थिति थियो। त्यहाँ बोल्नेहरूले पनि भनेका छन् हिजो हामीले हँसिया सूर्यमा भोट हालेका छौँ भनेर। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, त्यहाँ कुनै विचारवाद, धारणा, मान्यता आदि इत्यादि हाबी थिएन। त्यो एउटा स्वतन्त्र मान्छेहरू जो रवि लामिछानेजीको यथा समयमा रिहाई होस्, देशमा हिंसा नहोस्, तोडफोड नहोस्, उत्तेजना नफैलियोस् र रविजीलाई मुक्त गरेर इन्भेस्टिगेसन चलाए चलाओ, तर अहिलेको लागि तत्काल रविजीलाई मुक्त गर्नुपर्छ। एउटा दह्रो खरो जुझारु पत्रकारलाई यसरी कोच्न पाइँदैन, भोलि रिहा होस् भनेर कामना गर्ने र त्यसमा तत्काल प्रतिगमन र रक्तपातको खतरा टार्नको निम्ति, आगजनीको खतरा टार्नको निम्ति रविजीको रिहाई होस् भन्ने अधिकांश मान्छे हुनुहुन्थ्यो। तर त्यहाँ हेर्नुहोस्, वाहियात तरिकाले जोर जबरजस्ती बिना प्रसङ्ग यो सरकार, पार्टी, राजनीतिक कर्मी, यो सिस्टम गणतन्त्र विरुद्ध हलाहल विष ओकल्ने मान्छेहरू थिए र मभन्दा 50 गुणा बढी पोलिटिकल वक्तव्यबाजी उहाँहरूले गर्नुभएको थियो, हो कि होइन भन्नुहोस्?
हो, एकदम सही हो।
रविजीको सपोर्टमा रविजीको चाहिँ नि रविजीलाई निशर्त रिहाई हुनुपर्छ भन्ने आन्दोलनमा गएर तपाईँलाई चाहिँ नेताहरूको नाम किन लिनु पर्यो?
होइन, त्यो ठाउँमा यस्तो पनि भइराखेको थियो। अब मैले बोलेँ होइन, त्यो ठाउँमा उहाँले नेताहरूको त्यहाँ सबैले कुरा त गरि नै राखेको छन्, प्रचण्ड मुर्दाबाद, केपी मुर्दाबाद भनेर। उहाँले चाहिँ के भन्नुभयो भनेदेखि जुन पार्टीकै कुराबाट गर्दाखेरि पनि उहाँ झन् एमाले पार्टीको हुनुहुन्छ हो कि होइन भन्नु न? हाम्रो केपीजी त
अहिले नेकपा
नेकपाको हुनुहुन्छ होइन अहिले?
काङ्ग्रेस पार्टीबाटको हुनुहुन्छ, त्यसमा हुँदाखेरि पनि उहाँले त झन् राम्रो कुराले बोलिदिनु भएको छ नि त नि। पार्टीकै आधारले हो भनेदेखि त रिस गरेर बोल्न सक्नुहुने मान्छे हो उहाँ भनेदेखि त।
मैले संस्थालाई ग्लोरिफाइड गरेको, प्रधानमन्त्री एउटा पद हो, संस्था हो।
त्यो कुरा बोल्दै जाँदाखेरि भुलचुकमा, कुरा बोल्दै जाँदा कहिलेकाहीँ भुलचुकमा बाई मिस्टेक हुन्छ, तर
पुण्यजी,
तपाईँले हिजो पुण्य गौतमले बोलेको कुराहरू विचारहरू यहाँले सुन्नुभयो, त्यसपछि पुण्य गौतमले राम्रै विचार राख्दा राख्दै पनि गलत भनौँ न, उहाँले बोल्दा बोल्दै बिचमा चाहिँ यस्तो भयो भन्नु भने तपाईँले भनिदिनुहोस् न, हिजो तपाईँ त्यसको साक्षी हुनुहुन्छ र आज चाहिँ पुण्य गौतमलाई यस्तो भयो, म केही कुरा राख्छु भनेर आउनु भएको छ, के हो भनिदिनुहोस् न।
उहाँले हजुर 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 सुन्दाखेरि उहाँको विचारै पुरै हामीले सुन्नै पाएन। हजुर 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 हो हो। यहाँ हामी जति पनि अहिले हामी न्यायको माग गरिराखेका छौँ होइन, गरी जस्तो अब हामी उसको गरिराखेको बेलामा उहाँलाई पनि कता कता अन्याय परेको जस्तो लाग्यो मलाई। उहाँले कुनै पनि त्यस्तो नराम्रो त्यहाँ कुनै पनि बोल्नु भएको छैन, किनकि उहाँले भन्दै हुनुहुन्छ म बोल्छु हो, बोल्दै उहाँ फेरि ढिल एकदम कडा पाराले बोल्ने मान्छे हो होइन। उहाँ घुमाएर फिराएर लिएर चाहिँ पछि सत्य के हो भनेर देखाउनु बुझाउने मान्छे हो। जुन तिन मान्छेले उहाँको बोली भाषा बुझ्न सक्दैनन् क्या।
तपाईँ बोल्दा बोल्दै सिरियस भनौँ न एउटा भावनामा बग्नु भएको थियो वास्तवमा भन्दाखेरि।
हजुर, मैले चाहिँ उहाँको धेरै इन्टरभ्यूहरू हेरेको भएर पनि म उहाँले यो कुरा गर्दै हुनुहुन्छ, अहिले हामीलाई उहाँले सही मान्छेले साथ दिँदै हुनुहुन्छ। रवि बचाउ अभियानमा हामीलाई सही नै मान्छे आइपुगेको छ, उहाँलाई पनि स्टेज त्यहाँ अरूले चाहिँ नानाभाँती त्यो मर्थ्यो भनेर मेरो हिजो अभियानै मैले जुन त्यो जेरी भाइसँग नै मैले भनेको थिएँ, धेरै गाली गर्यो सरकारलाई, यस्तो गाली नगर, धेरै सरकारलाई गाली गर्न नि राम्रो होइन, हुँदैन होइन, गल्ती गरेका छन् उनीहरूलाई, हामीलाई सबैलाई थाहा छ उसले गल्ती गरेको छ भनेर। गल्ती मान्छेबाट सबैजनाले गरिराखेको हुन्छ, हामीले पनि गर्छौँ होइन, तर हामी माफी दिन्छौँ नि, हाम्रै छोराछोरीले पनि गल्ती गरेको छन्, हामीले पनि हाम्रो बाआमा जस्तै मानौँ केपीजी प्रचण्डजी होइन, विद्या भण्डारी, उनीहरू पनि, उनीहरूले त हाम्रो लागि केही नगरिदिएर हो, नत्र खास रवि दाईले भन्दा विद्या भण्डारी त हामी कुनै दिन उसमा जाँदाखेरि हामीले भन्थ्यौँ कि अब त महिलै गयो, महिलाले न्याय पाउला भनेर भन्यौँ नि हामीले कुनै समय।
भन्नु थियो हिजोको, मैले भन्नु खोजेको हिजो बानेश्वरमा तपाईँ त्यहाँ पानीहरू पनि पिलाउने एउटा भनौँ न त्यो अभियानमा लागेकाहरूलाई पानी पनि पिलाएँ भन्नुभएको थियो होइन, र सँगै उहाँलाई पनि देख्नुभयो, त्यहाँ आक्रमण भएको पनि देख्नुभयो, के भएको थियो त्यो घटना?
हजुर हजुर हजुर, त्यो आक्रमण म कुरा गर्दैछु त
उहाँकै बोतलको पानी खुवाइयो र त्यही बोतलले मलाई प्रहार गरियो।
हजुर हो,
हो, म हजुरलाई म त्यही कुरा गर्दैछु त। त्यहाँ त विभिन्न किसिम भनेर गाली गर्यो नि। म हिजो मेरो अभियानै के थियो भने गाली नगरौँ, कसैले कसैलाई गाली नगरौँ। हामी प्रचण्डजीलाई पनि हामीलाई एकचोटि हामी जनताको कुरा सुनेर भोलि रवि दाई निकालिदिनुहोस्, हामी जुलुस आन्दोलन बरु ठुला ठुला भाषण नगर्ने, त्यहाँ हामी भाषण गर्न गएको होइन, त्यति हामी जनता हौँ, तपाईँको नागरिक हौँ भनेदेखि तपाईँ सच्चा राष्ट्रभक्ति हुनुहुन्छ भनेदेखि पनि प्रचण्डजी एउटा आमा पछ्यौरी थापेर आज रवि दाई मागेको छ। म माग्न त यहाँ हजारौँले मागिराखेको छौँ, 3 करोड जनताले मागेको छौँ, माग्ने पनि आफ्नो आफ्नो शैली छ होइन। म पनि एउटा तिजको बेलामा मेरै एरियाबाट कति मान्छेहरू तिज मनाउन हिँडिराखेको छ, तर यो मेरो सोह्रै बस्ने गरी घाँटी नै बस्ने गरी म यहाँ किन यसरी हिँडेको छ। म शुक्रबार दिनदेखिबाट म रवि दाई पक्राउ परेको दिनदेखिबाट म हिँडिराखेको मान्छे हेर्नु होइन।
आँखामा आँसु छ, तपाईँ साँच्चै भन्दाखेरि मलिन भएर बोल्दै हुनुहुन्छ।
यहाँ नेपाल आमा रोइराखेको बेलामा एउटा मेरो रवि दाई भनेको त हाम्रो माइती हो नि, दाजुभाइ हो नि। एउटा महान चाड भनेको हाम्रो दाजुभाइ नै छैन भने हामी मान्न सक्दैनौँ नि। आज जुन मेरो महान मेरो दाजुभाइ नै हाम्रो सबैले मानेको माइती नै जेलमा त्यस्तो पीडामा छ भने हामी त उसमा रमाउन सक्दैनौँ। त्यो बेलामा उहाँलाई मलाई पहिल्यैदेखि मन थियो, 1 घन्टा जति कुर्नुभयो हजुरले होइन, 1-1.5 घन्टा कुर्नुभयो। पहिलो कुरा त्यहाँ अरूलाई मेरो इच्छा थियो कि ओहो सही मान्छे आइपुगिदिनु भयो हाम्रो उसमा, किनकि मलाई उहाँको नम्बर थिएन, नत्र म आफै पनि कल गरेर बरु मेरो एरियामा बरु 2 जना मान्छे राखेर म गर्थेँ क्या, उहाँलाई बोल्न लाउँथेँ। त्यहाँनिर त्यो गर्दाखेरि जुन उहाँले भन्दै हुँदाखेरि किन कुरा सुन्नै हुन्न, यो कुरा सुन्नै हुनु पर्छ। त्यो गाडीमा झुन्नेको त्यो मान्छेहरू, त्यो हामी त त्यति राम्रो कार्यक्रम खास त्यो गाडीमा झुन्नेको त्यो 2 जना भाइहरूले गर्दाखेरि पछि यस्तो हङ्गामा मच्चियो त्यहाँ, नत्र हुँदैन थियो। त्यो गाडीमा किन त्यसरी चढेर उहाँले के गर्नुभएको थियो, के बिगार्नु भएको थियो?
भनेपछि त्यो हिजोको कार्यक्रमको आयोजना चाहिँ तपाईँले उताबाट चाहिँ नि जमात ल्याउनु भयो रवि लामिछानेको सपोर्टमा?
ओ मैले जमक ल्याएको छु। अनि जुन यो जेरी भाइहरूको टिमबाट गरेको उसमा छ नि, त्यसमा पनि मैले जेरी भाइहरूको समूहभित्र पनि म पसेर भाइ मैले के सहयोग गर्नुपर्छ यो रवि दाई बचाउ अभियानमा, मसँग भन, मैले सकेको म गर्छु भनेर म त्यतिसम्म गरेर म हिँडेको मान्छे।
हजुर,
मलाई हिजो उहाँलाई त्यस्तो गर्दाखेरि त म उहाँले नराम्रो बोलेको भएदेखि म उहाँको पक्षमा म जे पनि भन्थेँ होइन। मैले एकैचोटि अब त्यति बेला त हङ्गामा मचिहाल्यो नि, मेरो 4 वर्षको छोरी लिएर आएको मान्छे, मैले त्यतिखेर दिमाग नलाएको भएदेखि कताबाट मलाई त्यस्तो चाहिँ ऊ आएछ, सत्यको जित हुन्छ एक दिन हुन भनेको जस्तै म सत्य बाटोमा हिँडेको थियो र मेरो बच्चा हिजो जीवित भयो। म त मञ्च अगाडि थिएँ, हो कि होइन भन्नु नि।
हजुर,
म पुण्यजीको कुरालाई चाहिँ म सही हो भनेर बसिराखेर म ताली अह उहाँ मेरो कुनै म न उहाँ मेरो कुनै नातागोता हुनुहुन्छ।
तपाईँहरू दुईजनाको पहिला योभन्दा पहिला पनि कुराकानी भेटघाट केही थियो कि?
फेरि यहाँ मिडियाहरू मार्फत र देख्ने मार्फतहरूले भन्नु होला यो यसको आफन्त रहेछ र यसले किन यसको पक्ष लाने, होइन म कसैको पक्ष लागेको होइन। जो मान्छेले सत्यको बोल्छ नि सबैको पक्षमा लागेको मान्छे हो। आज रवि दाईको पक्षमा सबैजना किन भएको छ? रवि दाईले सत्य बोल्नुहुन्छ, सत्य राम्रो काम गर्नुहुन्छ र लागेको हो नि। उहाँ पनि पुण्य सर पनि त्यस्तै सत्य बोल्नुहुन्छ।
पुण्य सरले हजुर,
जुन रवि दाईको जस्तो अभियान चाहिँ उहाँले चाल्नु भएको छ कि छैन मलाई त्यो कुरा थाहा छैन, मैले जस्ट मिडिया मार्फत उहाँको कुराहरू मात्रै सुनेको हो होइन। तर जस उहाँले जे बोल्नुहुन्छ सत्य बोल्नुहुन्छ क्या।
पुण्य गौतम हजुर अगाडि हुनुहुन्छ, हजुरले जति पनि कुराहरू बोल्नुभयो अघि पनि मलाई आक्रमण गर्नेहरू विभिन्न खालका खोल ओढेर चाहिँ आएकाहरू हुन् भन्नुभयो नि, कस्तो कस्तो मान्छेहरूले आक्रमण गर्यो भन्ने लागेको तपाईँलाई एकदम फ्याक्ट
कस्तो मान्छेले त्यो त हामीले ऊ मार्फत हेर्न सक्छौँ होइन है, हामी त्यो क्यामेरा मार्फतबाट।
हजुर,
भन्नुहोस् न।
मैले त्यो जुन म बिहान गएर बिहान मैले बेलुका त म भ्याइनँ, त्यो पछि पानीको बोतलहरू त्यो सबै हामीले टिपेर हिँड्ने गरेको छौँ। त्यो जुलुस सिकेपछि किनकि हामी त राम्रै कामले उठेको मान्छे, फेरि है हामी चाहिँ अरू चाहिँ मरे नि मरोस् भनेर आफू भाग्ने कुरा भएन। आफ्नो बच्चाहरू सेफ ठाउँमा राखेर पछि म हजुर त्यो पुलिसको बिचमा आउँदाखेरि नि मैले हजुरलाई बोलाउन आएँ। मैले उहाँलाई त फेरि त्यस्तो उहाँ फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, मैले होइन सर के भइराखेको छ यस्तो, यो त पुरा हुनुपर्छ भनेर बोल्न आउँदाखेरि उहाँले म एकछिन बिजी छु भन्नुभयो। त्यहाँबाट पनि फेरि म तलतिर गएँ, त्यो पानीको बोतलहरू हाम्रो त जहिले सफा, हाम्रो यो हाम्रो नेपालीहरू के गर्छन् खाने ओर्ने अनि रोडतिर क्या, यस्तो गरेपछि नयाँ नेपाल त कहिले पनि बन्दैन होइन।
ठिक छ, जो हुनुपर्छ। हजुरलाई मैले प्रश्न राखेँ
म तामाङ चेली उषाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उषा लामाजीलाई। उहाँले सत्य तथ्य चस्मादित गवाह भएर जे देखेको जस्ताको तस्तै क्लियर क्रिस्टल पिक्चर यहाँहरू सामु राख्नु हो। उहाँ एउटा देशभक्त चेली हुनुहुन्छ। उहाँ यो देशको विकास समृद्धि हुनुपर्छ, इन्साफ हुनुपर्छ, न्यायको पक्षमा सत्यको पक्षमा फैसला हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। र बिचरा उहाँको के अवस्था छ र, खाई नखाई घाँस काटेर पानी ल्याएर हामीलाई पानी खुवाउनु हो। मलाई यो सम्झिँदा बहुत भावुकताले सताउँछ। म वास्तवमा भन्ने हो भने उहाँको पीडासँग मेरो पीडालाई पनि एकाकार गर्न चाहन्छु। धेरै लम्बेतान भाषण गर्नु छैन, जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गिने टाइपको वेदान्ती बहस गर्नु हाम्रो सोख होइन। तर कुरा के हो भने म तपाईँहरूलाई एउटा कुरा प्रष्टै भन्न चाहन्छु, के यो देशमा न्याय मर्यो? के यो देशमा चोर र चौतारोमा राखेर साधुलाई सुलीमा जकाउने मत्स्य न्यायको अन्त्य हामीले गरेका होइनौँ? डेफिनेटली हो। के यहाँ निश्चित राजनीतिक मतलब सिद्ध गर्नको निम्ति हर घटनालाई एउटा इभेन्ट बनाएर, एउटा आधार बनाएर यो देशमा प्रतिगामी चलखेल गर्ने तत्त्वहरू गोमन साँपले फडा फिजाए झैँ हर घडी लोकतन्त्रलाई डस्न आइरहने यो पीडा कहिलेसम्म? र म तपाईँलाई के कुरा भन्न चाहन्छु भने यहाँ राजनीति घुसाउँदै नघुसाइयोस्। ए बाबा, यो त विशुद्ध साँडेको जुदाईमा बाछाको मिचाइ भएको बिचरा शालिग्रामजी हो।
तर तपाईँलाई यही क्वेसन भनौँ न, यही कुरा तपाईँले राजनीति घुसाइ नघुसाइयोस् भन्दै गर्दा धेरैले पुण्य गौतमले राजनीति घुसाउँछ भनौँ न, भन्न खोजेको सरकारको खुबै चाहिँ पछि सपोर्टेड कुरा गर्छ भनेर कुरा गरिरहन्छ। यो विषयमा तपाईँले जनतालाई यो हो है स्पष्ट भनेर भन्नु भएन भने त भोलि फेरि तपाईँले त्यो कमेन्ट नखानु होला, तपाईँलाई फेरि त्यो आरोप नलाग्ला भन्न सकिँदैन। त्यो विषयमा पनि क्लियर गर्नुहोस् न।
ए बाबा, म एउटा पोलिटिकल मान्छे हुँ, शिरदेखि पाउसम्म पोलिटिकल मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मैले पोलिटिकल कुरा गर्छु, तर म राजनीतिक कुरो गरे पनि यहाँ राजनीति नै गर्दिनँ, राजनीतिक कुरै गर्दिनँ, भ्रष्टाचार विरोधी अभियान भन्दै राजनीतिको झोला बोकेर हिँड्ने मान्छे जस्तो मै माग्ने ढुङ्ग्रो लुकाउने टाइपको साइकोफेन्ट त्यो खालको पाखण्डी चरित्र बोकेको मान्छे म होइन।
म सिधा बोल्छु भन्न खोज्नु भएको,
तर म सिधा स्ट्रेट फरवर्ड र म तपाईँलाई भन्न चाहन्छु, वीरगन्ज टु रक्सौल टाइपको टाँगा बनेर नहेरौँ क्या। तथ्य र सत्य भनेको एब्स्ट्राक्ट चिन्तन प्याज जस्तो मात्रै हुँदैन, सिधा सिधा हुन्छ र ब्ल्याक एन्ड व्हाइट मात्रै सत्य होइन, ग्रे जोन पनि हुन्छ। र मैले भन्न खोजेको कुरा के भने हिजो जुन घटना घटेको छ त्यो घटना साँच्चै भन्ने हो भने एउटा हामी बिचमा भएको मानवीय संवेदना खडेरी परेको, टाट पल्टिएको, टाक्सिएको अवस्थाको पनि एउटा सङ्केत हो। यो
भिडमा कसले हान्यो त्यो आफ्नो ठाउँमा छ, तर पनि कसैले तपाईँले चिन्नु भएको छ अथवा केही सोच्नु भएको छ?
हेर्नुहोस्, भिडको कुनै अनुहार हुँदैन, भिडको हिस्सा बनेका मान्छेहरूको कुनै आइडेन्टिटी हुँदैन भनेर यहाँ यो विषयलाई सर्लक्कै पन्साउन मिल्दैन। अब भिडको पनि अनुहार हुन्छ, टेलिभिजनको क्यामेरामा कैद भएको छ, एक एक व्यक्तिलाई हामी चिनेका छौँ। मैले फेरि पनि भन्न चाहन्छु, म प्रतिशोधको आगोमा जल्दै कोइला भएर हिँड्ने त्यस खालको धन्दा सेट परिन। प्रतिशोध र बदलाको भावनाले ओतप्रोत भएर त्यसको म सारा कुरा समाप्त गरिदिन्छु, बदला लिएरै छाड्छु भन्ने टाइपको हलाहल विष दिमागमा लिएर ओकलेर हिँड्ने टाइपको मान्छे पनि परिन। मैले तपाईँलाई भनिहालेँ, फर्गिभ बट not forget, माफ गर्छु। कुकुरले मलाई टोक्यो भने कुकुरलाई टोक्न जान्न, किनभने मेरो एउटा धर्म र दायित्व हुन्छ। मैले यति कुरा भनौँ कि यहाँ प्रमुख कुरो भनेको आज रविजीलाई तत्काल रिहाई गरेर प्रतिगामीहरूले जुन खेलो फड्को गर्न खोजिरहेका छन्, मैदान खोजिरहेका छन्, शिरमा कफन बाँधेका लोकतान्त्रिक गणतान्त्रिक योद्धाहरूले नोटिस गर्नुपर्छ त्यो प्रतिगमनको तत्काल खतरा टार्नको निम्ति र प्रतिगामीहरूलाई ढिम्किन पनि नदिन, स्पेस गर्ने, चलखेल गर्ने मौका नदिनको लागि, सम्भावित हिंसा रक्तपात रोक्नको लागि श्रीमान न्यायाधीशज्यू टेबलमा बसिरहनु भएको छ। भूपी शेरचनको घुम्ने माथिको अन्धो मान्छे यदि तपाईँहरू होइन भने 21औं शताब्दीका न्यायाधीशहरू आँखामा गान्धारी पट्टी बाँध्नु भएको छैन, त्यो खोल्नु भएको छ भने हामीलाई आशा छ, विश्वास छ, भरोसा छ। तपाईँहरूको कान पनि टाठो छ, आँखा पनि एकदम चम्किलो छ। त्यसकारणले हात लम्काउने, आँखा चम्काउने टाइपका तत्त्वहरूलाई निरुत्साहित गर्नुहोस्। र सबैभन्दा राम्रो कुरा के हुन्छ भने तपाईँहरूले दुधको दुध छुट्याउँछु भन्नुभएको छ, पानीको पानी पनि छुट्याउनुहुन्छ। हामीलाई आशा छ धेरै नकारात्मक कुरा नगरौँ। आनी छोइङ डोल्मा जसलाई म सम्झिरहेको छु, फुलको आँखाबाट फुलको संसारै हेरौँ, काँडाको आँखाबाट काँडाको संसार नहेरौँ। 99% म ढुक्क छु, उहाँलाई आज साधारण तारिकमा मुक्त गरिनेछ। बाँकी उहाँले पनि भन्नुभएको छ यदि म दोषी ठहरिएँ भने, उहाँले के भन्नुभएको छ, I am the state भने जस्तो फ्रान्सको लुई, सम्राट लुईले म नै राज्य हुँ, I am the state, संविधानभन्दा, नियमभन्दा, कानुनभन्दा, मानवताभन्दा संसारमा सबैभन्दा ठुलो, त्योभन्दा पनि माथिल्लो स्थानमा म छु भनेर छाती पिट्ने त्यस खालको मान्छे पनि होइन भनेर रविजीले भन्नुभएको छ। त्यसकारण मलाई आशा भरोसा छ छिट्टै आजै रविजी मुक्त भइदिनुहोस्।
सबै सर्वसाधारणहरूले त अब रवि लामिछानेले गरेका कामहरू, उहाँले गरेका उद्धारहरूको कारणले गर्दाखेरि पनि त्यस्तो असल मान्छे भनौँ न अनावश्यक ठाउँमा टर्चरमा पर्नु हुँदैन होइन, भनौँ न उहाँलाई आरोप लाउनु हुँदैन भन्ने कुरा स्वाभाविक भयो।
यसको मतलब न्यायिक, सुन्नुहोस्, न्यायिक प्रक्रियामा हर्डल हुनु हुँदैन, कानुनी राज्य चाहिन्छ, अदालतले आफ्नो काम गर्छ।
तपाईँ एकछिन, तपाईँ हुँदैन तर हो
म हेर्नुहोस् वर्दीवाला गुन्डाको कल्पना गर्ने पक्षमा छैन।
तपाईँ बौद्धिक मान्छे, तपाईँले भन्नुभएको छ कि
वर्दीको शान र मान इज्जत राख्नुपर्छ। डिग्निफाइड संस्था हो नेपाल प्रहरी प्रशासन, अदालत, अड्डा, यसको सम्मान र गरिमा कायम गर्नुपर्छ। भले केही मान्छे गलत हुन सक्छन्। कोलमा तेल आएन भने नयाँ पिना फेर्ने हो, तपाईँले कोल फेर्ने होइन। सिस्टम बदल्ने कुरा जसले गरेका छन् ती अपराधीहरू हुन्।
तपाईँलाई एउटा कुरा सोधिहालेँ मैले सोध्न खोजेको क्वेसन के हो भने तपाईँले आज चाहिँ 99% छुट्नुहुन्छ भन्नुभएको छ नि, तपाईँ बौद्धिक मान्छे हो नि, तपाईँले यो कारण चाहिँ रवि लामिछाने त्यहाँ रहनु हुँदैन, छुट्नुपर्छ भन्ने कारणहरू भनिदिन सक्नुहुन्छ?
अब म स्पष्टै भन्छु, पहिलो कुरा के हो भने एभ्रिवेयर कमान इन पोलिटिक्स त्यत्तिकै भनेको होइन। यो मुलुक त झन् ओभर पोलिटिसाइज भएको मुलुक हो। मलाई लाग्छ यदि यो देशका न्यायाधीशहरू लोकतान्त्रिक गणतन्त्र समाजवाद अथवा यसो भन्न सक्नुहुन्छ मानवतावादको पक्षमा हुनुहुन्छ, प्रेस स्वतन्त्रताको पक्षमा हुनुहुन्छ भने डेफिनेटली यो जुन ढङ्गको धारा अपराध संहिता धारा 186 आकर्षित गरेर आत्महत्याको दुरुत्साहन गर्ने तत्त्व भनेको रविजी हो, युवराज कणेलजी, अस्मिताजी भनेर एउटा बनी बनाऊ मान्यता स्थापित गरेर हत्या हो कि होइन त्यसको इन्भेस्टिगेसन पनि नगर्ने, फाइल अन्त्य गर्ने, अनि त्यसपछि आत्महत्या पनि स्वैच्छिक हो कि डिप्रेसनबाट गरिएको हो वा करकापमा गरिएको त्यो विषयमा पनि खालि करकापमा हो गराइएको हो भन्ने मान्यता स्थापित गर्ने यो खेलोमेलोलाई तोड्नुहुनेछ। मलाई लाग्छ 21औं शताब्दीको अभिमन्यु बन्न कुनै पनि व्यक्ति तयार छैन। त्यो चक्रव्यूह तोड्ने हर कसैको दायित्व हो। म तपाईँलाई के भन्छु भने मानव राम राज्यबाट हर पुष्पक विमान चढेर कुनै रामै यो राज्यमा आयो भने पनि, नेपालमा आयो भने पनि एकचोटि सिधा लगेर डिएनए टेस्ट हुन्छ, कतै रावण त होइन भनेर। त्यसकारण अविश्वासको तुवालो छ, तर मलाई आशा छ। अब हेर्नुहोस्, रविजीलाई मुक्त गर्दाखेरि दुईटा कुरा शानदार रूपमा स्थापित हुन्छ। एउटा राज्य अदालतले, यहाँ सरकारको कुरो छैन है, सरकारले छोड्ने ओर्ने होइन, अदालतको कोर्टमा बल गइसकेको छ। त्यस कारणले गर्दाखेरि न्यायिक अदालतमा सरकारले इन्टरफेयर गर्न सक्दैन। यसो हुनसक्छ कि मानौ 99% हामीले छोड्छ भन्दा भन्दै 1% भवितव्यले उहाँ छुट्नु भएन भने पनि सम्माननीय प्रधानमन्त्री आइसकेपछि एटर्नी जेनरलको कार्यालय, महान्यायाधिवक्ताको अफिसले यसको न्यायिक विशेष हस्तक्षेप गरेर नयाँ तरिकाले उहाँलाई छुटाउनुपर्छ। किनभने हामी चाहन्छौँ यो देशमा प्रतिगामी खेलो फड्को प्रतिगमनकारीहरू जसरी गोमन साँपले जस्तो फडा फिजाइरहेका छन्, वर्षायामका जुका जस्तो यत्र तत्र सर्वत्र सलबलाइरहेका छन्, तिनलाई खत्रके पार्न अनि त्यसपछि हिंसामा रमाउने द्वन्द्वको खेतीपाती गर्नेहरूलाई उनीहरूको नौनारी फत्रके गलाउन पनि अहिले सबैभन्दा राम्रो कुरा के हुन्छ भने, सम्मानजनक निकास के हुन्छ भने उहाँको गिरफ्तारी खारेज गरेर अहिले उहाँलाई रिहाई गरियोस्, यो नै हुन्छ। रविजीको रिहाईको पक्षमा जनमत पनि छ।
भनेपछि पुण्यजी, तपाईँले यसबारे निकै चर्चा गर्नुभयो होइन। अहिलेको समयमा चाहिँ पुडा सैनी पीडित परेर देखिन्छ कि रवि दाई सर?
पुडा सैनीजी हेर्नुहोस्, एक बारको जुनी हो, मान्छेको जुनी भनेको 84 लाख जुनीहरूमध्ये सबैभन्दा।
तर अहिलेको समयमा त जनता बढी रविको पक्षमा उठिरहेको छ नि त, तर पुडा सैनीको पनि पक्षमा उठ्नुपर्ने हो।
म तपाईँको एक एक प्रश्नको रौँ चिरा केलाएर जवाफ दिन्छु, सुन्ने धैर्यता राख्नुहोस्। अहिले वास्तविक पीडित भनेको पुडा सैनीजी पनि हो, रविजी पनि न्यायको निम्ति कटघरा ढोका ढकढकाइरहनु भएको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि खुकुरीको चोट अचानोले जान्दछ। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन। यो धरती यो ग्रहलाई अलविदा गर्दै टाटा बाई बाई गर्दै जान कसलाई इच्छा हुन्छ र? अब पुडा सैनीजी, शालिग्राम पुडा सैनी मेरो चिरपरिचित पनि हुनुहुन्थ्यो, श्रद्धाञ्जली मैले व्यक्त गरिसकेको छु। र उहाँको परिवारलाई, उहाँ समग्रमा उहाँमाथि जुन दुर्घटना भयो त्यसमा इन्साफ चाहिन्छ। दुधको दुध छुट्टिनुपर्छ, पानीको पानी छुट्टिनुपर्छ। उहाँलाई पनि इन्साफ चाहियो, रविजीलाई पनि चाहियो, हर कसैलाई चाहियो। सत्यको विजय हुनु पर्यो। न्यायको पक्षमा हामीले दह्रो खरो रूपमा जबसम्म हामी जीवित छौँ, जबसम्म हामी केही गर्छौँ, तबसम्म नझुकिकन नचुकिकन यो आवाज ओठमा सुपर ग्लु नलगाइकन ओठहरू खोलेर हामी बुलन्द गर्नेछौँ।
पुण्यजी, तपाईँलाई मेरो एउटा क्वेसन छ। जुन अहिले नेपाली जनताहरू, अहिले म्याक्सिमम् नेपाली मान्छेहरू सिस्टमलाई मान्न छोडिसके, व्यक्तिलाई मान्न लागेका छन्। तपाईँलाई के लाग्छ, जुन मान्छेहरू यसरी व्यक्तिको पछाडि दौडिरहँदाखेरि व्यक्ति त आउँछ जान्छ, तर सिस्टम त उहिरहन्छ, मान्छेले सिस्टमलाई भन्दा व्यक्तिलाई फलो गर्न लागेको छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
तपाईँले जसरी अधिकांश मान्छेको हवाला दिनुभयो, के तपाईँसँग केन्द्रीय तथ्याङ्क विभागको कुनै रिपोर्ट छ? सिस्टमभन्दा बढी व्यक्तिको पछाडि दौडिएका छन्।
तर अहिलेको मान्छे त त्यही देखाउँछ नि।
मान्छु समाजले आइकन खोज्छ, सेलिब्रिटी एक होइन अनेक प्रश्न गर्नुहोस्, म जवाफ दिन तयार छु। सुन्नुहोस्, अहिले यो गणतन्त्र विरुद्ध अफवाह फैलाउने वाहियात स्यालो यहाँ सुन्नुहोस्।
मैले हजुरलाई यो भन्न खोजेको कि जुन नेपाल सरकार छँदैछ अहिले, नेपाल सरकार नभएको पनि होइन, जति पनि नेपाली जनताले सिस्टम मान्नुको सट्टामा व्यक्ति किन मानिरहेका छन्? के नेपाल सरकारले कामै गर्न नखोजेर हो कि या नेपाल सरकारलाई केही नमानेर हो कि मान्छेहरूले मान्न थाले नेपाली जनताहरूले?
अरे बाबा, हिरोइजमको बढी चस्का लाग्यो, झस्का लाग्यो भने खोज्दै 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 जाँदा मान्छे राइख स्ट्यागमा आग लागि गरेर समाजवादीको दमन गर्ने एडोल्फ हिटलर नाजीवादमा पुग्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ जङ्गबहादुरको कसैले खोजी गरेको छ भने अब जस्ताको तस्तै जङ्गबहादुर कपी पेस्ट गरेर नयाँ सिक्वेल बनाएर यहाँ यो धरतीमा थपक्क टप्किनेवाला छैन। र तपाईँले ख्याल गर्नुहोला, हिरोइजमको पछाडि पागल प्रेमी भएर घस्मिनु हुँदैन, कुद्नु हुँदैन र यो देश सिस्टममा चल्नुपर्छ। या व्यक्ति पुण्य गौतम, महेशजी अथवा हर कोही केही पनि होइन, सिस्टम प्रमुख कुरा हो।
तर यहाँ त देखियो नि जुन
सिस्टम प्रमुख कुरा हो भने जति पनि जस्तो अहिले अनुसन्धान भइरहेको छ होइन, अनुसन्धानको विषयमा अब जस्तै तपाईँले पनि रवि लामिछानेको विषयमा पनि कुरा गर्नुभएको छ, त्यहाँ त युवराज कणेल पनि हुनुहुन्छ अनि अस्मिता कार्की रुकु पनि हुनुहुन्छ, त्यो विषय उहाँहरूको ओझेल पऱ्यो नि, उहाँहरूले चाहिँ न्याय नपाउने अथवा पुरा सैनिकको श्रीमती हुनुहुन्छ उहाँले पनि न्याय नपाउने।
यस्तो हो, मिडिया प्रायोरिटीको हिसाबले रविजी हाइलाइटेड हुनुहुन्छ। उहाँको पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय माहौल छ। तपाईँलाई थाहा छ, कश्मीरको मामिलापछि अहिले सबैभन्दा बढी बर्निङ इस्यु भनेको, सबभन्दा बढी पब्लिसिटी स्टन्ट भएको भनेको यही रविजीको मामिला हो। तर मिडियाका साथीहरू, म तपाईँहरूलाई विनम्रतापूर्वक 10 औँला जोडेर नमन गर्न चाहन्छु। कसैलाई हिरो, कसैलाई जिरो, कसैलाई जोकर, कसैलाई भिलेन नबनाऊ है।
हो एकदम यो मिडियाहरू त्यस्तो पनि भइराखेको छ।
सत्य तथ्यको आधारमा रिपोर्ट दिउँ र मिडियामा भ्युज बढ्छ भन्दैमा एकदम बुलन्द तरिकाले कसैलाई यति ठुलो बनाइदिने कि त्यसलाई कहिलेकाहीँ बेलुन बनाएर पड्काइदिने प्रवृत्ति पनि ठिक होइन।
हो एकदम।
पुण्य सर, यसैमा मैले एउटा कुरा जोड्न चाहेँ।
अहिले
जुन हाम्रो देशमा अदालत पनि छ, प्रहरी प्रशासन पनि छ, सम्पूर्ण कुराहरू छ, तर मान्छेले फेसबुक स्ट्याटसमा, युट्युबमा सबै रवि लामिछाने अपराधी होइन, रवि लामिछाने अहिले छुट्छ, यति बेला छुट्छ भने जुन युट्युबमै न्याय र अन्याय, युट्युबमै अदालत, युट्युबमै सबै कुरा भएको छ, फेसबुकमा पनि भएको छ। यो अहिलेको जनमानस, अहिलेको नेपाली जनता कतातिर लाग्दैछ, यसले के बताउँछ जस्तो लाग्छ हजुरलाई?
तपाईँले विश्लेषण, तपाईँको
एकचोटि छातीमा हात राखेर तपाईँ हामी सबैले अहममा भनौँ, त्यसमा तपाईँहरूको मिडियाको कति प्रतिशत कन्ट्रिब्युसन योगदान होला? म भन्न चाहन्छु, मिडियाले प्रत्येक व्यक्तिले अहिले सबै मान्छे घर घरमा एक पत्रकार त जन्मिएकै छ, किनभने सोसियल मिडिया भनेको अहिले सबैभन्दा बढी प्रभावी भएको कुन मिडिया हो? लोकसेवा आयोगको प्रश्नोत्तर सूचीमा यो प्रश्न समावेश गरिदिए हुन्छ। टिक लगाउने ठाउँमा सोसियल मिडिया, टेलिभिजन, अखबार राख्नु हो भने सोसियल मिडिया जसले लेख्छ त्यो ठिक हुन्छ।
म तपाईँलाई त्यसको प्रमाण दिन चाहन्छु। डोनाल्ड ट्रम्प जतिखेर अमेरिकाको राष्ट्रपतिको चुनाव लड्दै थिए, अब पल क्रुगमेनलाई फेक न्युज अवार्ड त उनले पछि दिलाएरै छाडे नोबल लरिएट पल क्रुगमेनलाई। उहाँले भन्नुभएको थियो, यद्यपि डोनाल्ड ट्रम्पको सन्कीपन, त्यो मिजासिलो रङ्गीन चरित्रसँग म सहमत छैन, आइडियोलोजिकल रूपमा आनको तान फरक र डिफ्रेन्सेस ममा छ, तर त्यतिखेर उनले भनेका थिए CNN, BBC, Al Jazeera, New York Times, International Herald Tribune लगायत बडे बडे ठुला ठुला धन्दा सेठ जस्ता अखबारहरू, टेलिभिजन मिडियाहरू एक ठाउँमा उभिए पनि मेरो बालको खाल, मेरो रातो कपाल हल्लाउनेवाला छैन, किनकि मसँग युट्युब छ, फेसबुक छ, सोसल मिडिया छ, ट्विटर छ भनेका थिए। त्यसकारण कहिलेकाहीँ त यस्तो लाग्छ कि 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तपाईँहरू भइसक्नुभयो, तैपनि आफ्नो शक्तिको अन्दाज छैन। हनुमानजीलाई कसैले गएर भनिदिनु पर्थ्यो रे, तिमी त यति शक्तिशाली छौ कि तिमीले लङ्का जलाउन सक्छौ भनेर भनिदिनु पर्थ्यो रे। तपाईँहरू पनि मूलधार भइसक्नु भएको छ। भ्रमित हुँदै हिङ भए पनि हिङ, हिङ नभए पनि हिङ बाँधेको टालो भएको, टाट पल्टिएको जमिनदार जस्तो भएको कर्पोरेट मिडियाको ठुला ठुला बिल्डिङ अगाडि उभिएर यही हो प्रमुख मिडिया भन्ने भ्रम नपाल्नुहोस्। र म तपाईँलाई भन्न चाहन्छु, यी ठुला मिडियाहरू तपाईँमाथि कर्पोरेट हाउसहरूको कर्के नजर लागेको छ, गिद्ध दृष्टि लागेको छ, यसबाट बचौँ। र मूलधारको मिडिया तपाईँहरू भइसक्नु भएको छ। हो, जति जिम्मेवार हुनुहुन्छ नि तपाईँको, म तपाईँलाई भन्न चाहन्छु, स्वयं मेरै दसौँ लाख भ्युज गएको छ एउटै भिडियोमा। के एउटा मिडियाबाट यो सम्भव छ? ट्रेन्डिङमा कतिवटा भिडियो आउँछ आजकल ठुला ठुला मिडियाको, अखबार कति बिक्छ हामीसँग हिसाब छैन।
ओके
त्यस कारणले गर्दाखेरि मूलधार बनिसक्नु भएको छ, त्यत्तिकै जिम्मेवार र एकदम परिपक्व पनि बन्नुहोस् है।
ओके, अब मैले चाहिँ अलिकति धेरै हुलमा उषा लामालाई सोधेँ। अन्तिममा तपाईँले जस्तो रवि लामिछानेको आज के हुन्छ भन्ने विषय छ होइन, यो विषयमा र समग्र तपाईँले हिजो घटना पनि हेर्नुभयो, देशमा परिस्थिति फरक टाइपको छ होइन, एकदमै माहौल फरक छ, धेरै मान्छे प्रतीक्षारत छन्।
हजुर हजुर।
तपाईँले पनि हिजो आफ्नो सानो बच्चालाई लिएर पनि आन्दोलनमा आयो भन्नुभएको थियो, यो विषयमा तपाईँले अन्तिममा के भन्न मन लागेको छ भनिदिनुहोस् न।
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि अन्तिममा म के भन्न चाहन्छु अब यो कुरालाई रवि बचाउ अभियानमा रवि दाई त्यस्तो नराम्रो मान्छे पनि होइन। सबैले हामी अहिले जनता सबै रोड रोडमा हिँडिराखेका छौँ, घाम पानी नभनिकन, भोक तिर्खा नभनिकन हामी रवि दाईको लागि मात्रै होइन, रवि दाईले हाम्रो देशको परिवर्तन ल्याइदिनुहुन्छ जस्तो लाग्यो, गाउँ गाउँको विकास गरिदिनुहुन्छ जस्तो लाग्यो रवि दाईले। किनकि जुन रवि दाई पक्रिनुभन्दा एक हप्ता अगाडि, एक महिना जस्तो अगाडितिर जुन हाम्रो चरीकोटको बाटोको विषय बरु कुनै मिडियाले बोल्नु भएको थिएन होला, कुनै मेरै गाउँको कति कति मान्छेहरूले बोलेका थिएनन् होला, त्यहाँ रवि दाईले बोलिदिनु भएको छ। चरीकोटको बाटो खुलेर जुन त्यो भत्काएर राखेको 4 वर्ष भइसक्यो। मेरो माइती दोलखा जिल्ला पोगोटी गाविस हो, अहिले चाहिँ गाउँपालिका बनेको छ क्यारे, खोइ त्यस्तै के छ, म धेरै भइसक्यो माइत नगएको। अनि त्यो हुँदाखेरि कहिलेकाहीँ यस्तो तिहारको बेलामा वर्षमा एकचोटि तिहारमा जान्छु, बर्खा हिउँदामा हिँड्दाखेरि उताबाट र यताबाट हिँडेको गाडीको धुलोले मान्छे गाडी देखिँदैन हेर्नु है हामीलाई। अनि हिलोमा बर्खामा जम्मा 4-5 घन्टा लाग्छ मेरो माइती जानलाई। अहिले बर्खामा पानी परेको बेलामा जाँदा 12 घन्टामा नि पुगिँदैन हेर्नु, रोड खनिदिएर त्यस्तो गरेर राखेको छ। जुन त्यो उसमा रवि दाईले राम्रो अभियान चालिदिनु भएको छ। ठाउँ ठाउँमा मान्छेले अस्तिको त्यो बाढी आएको बेलामा रवि दाई त त्यहाँ घर घरमा रात बोकेर जानुभएको थियो नि। त्यति राम्रो मान्छेलाई एकचोटि राम्रो मान्छे हो उहाँ, कुरा सुनाइ हुनुपर्छ। उहाँले म सत्य तथ्य म पनि हेर्छु नि त, मैले नि गर्छु नि त, उहाँले नै गर्नुहुन्छ। तर आज अदालतहरू सबैजनालाई भन्छु एकचोटि रवि दाईको कुरा सुनिदिनुपर्छ। आज रवि दाई जसरी पनि ल्याइदिनु पठाइदिनुपर्छ हामी सामु। हामी यहाँ हाम्रो माइती हाम्रो तिज आइसकेको छ, चेलीहरूको महान चाड, हाम्रो माइती त्यहाँ छ। भोलि केही गरी भोलिसम्म बस्यो भने पनि दाइ फेरि पनि त्यहाँ राख्यो म्याद थप्यो भने त हामीले त केही पनि गर्न पाएनौँ। अरूले गर्लान्, यो ठाउँमा सच्चा रमाइलो गरेर हिँड्ने मान्छे पनि छन् होइन। यो देशको लागि र रविको लागि साँच्चै रोएर हिँड्ने मान्छे म धेरैजनालाई देखेको छु। तर म त्यस्तो भन्न त खोजेको होइन, सबैजना मार्फतमा धेरैले चाहिँ म रोएर हिँडेको छु जस्तो लाग्यो क्या। हिजो कति कति भाइहरूले मिडिया ऊ पनि खिच्नुभएको छ, जुन उहाँको ऊ भयो झडप भयो त्योबाट पछि त्यो होइन, यो के गरेको यस्तो, हामीले त झगडा गर्नलाई गरेको ऊ होइन, आन्दोलन होइन, हो कि होइन भन्नु न। हामी त रवि दाई बचाउने भन्ने उसमा हो। हामी कसैलाई कसैलाई मार्न त्यहाँ भागदौड गर्न त हामी त आएको होइन नि। हामी ज्यानको आफू आफूलाई जसलाई पनि ज्यानको माया हुन्छ, तर म चाहिँ ज्यानको माया मात्रै होइन, मेरो देशको माया, मेरो रविको माया, मेरो बच्चाको, मेरो सन्तानको माया लाएर, किनकि हरेकपल्ट भनिराखेको छ यहाँ नेपाल आमा रोइराखेको छ भनेर। नेपाल आमा यहाँ कसरी भन्छ, म पनि आमा हुँ, मेरो बच्चाहरूको जस जसको भए पनि आमा त छन् नि। यहाँ कतिपय आमाहरू रोइराखेको बेलामा आज अदालतहरू सबैले हाम्रो कुरा सुनिदिनुपर्छ, हामी जनताको कुरा सुनिदिनुपर्छ। प्रचण्डजीले पनि तपाईँको यति तपाईँको जनता हौँ हामी भनेदेखि हाम्रो कुरा सुनिदिनुपर्छ। केपीजीले पनि हामी तपाईँलाई मेरो कुरा कतै तपाईँले सुन्नुभयो भनेदेखि र दया लाग्छ माया लाग्छ भने सबैजना मिलेर आज रवि दाईलाई भरे 5 बजेभित्रसम्ममा यहाँ पठाइदिनुपर्छ। त्योबाट पछि मान्छेहरूले अरूले त कोही कोहीले यहाँ मैले सुनेको छु जुलुस मार्फत आज रवि दाई निस्केन भने प्रचण्डको घर घेर्छु, केपीको घर घेर्छु भनेर भनिराख्नु भएको छ होइन। त्यो हामीले कसैको कसैको घर घेरेर हामी अगाडि बढ्न सक्दैनौँ, हो कि होइन भन्नु न। हामी बरु बाटोमा अरू चाहिँ झगडा गर्न हिँड्नुन्, जेसुकै गरून् होइन। अब म यस्तो आन्दोलनमा म झगडा गर्न हिँडेको नि होइन। कसैले मलाई साथ दिन्छन् दिउन्, म कसैले साथ दिँदैनन् दिँदैनन्। अब म सरकारसँग, म प्रचण्डसँग पनि म किनकि बरु जानु पऱ्यो भने बरु म पञ्चरत्नजीको घरमा म एक्लै गएर पछ्यौरी थापेर म रवि दाई फर्काइदिएँ भन्छु क्या।
पुण्य सर, मेरो अन्तिममा एउटा क्वेसन छ, जुन तपाईँले केही कुराहरू दिदीको मुखबाट पनि सुनिसक्नु भएको छ।
हजुर, धन्यवाद।
सरकारलाई विश्वास गर्नुको सट्टामा अब मान्छेहरू व्यक्तिलाई विश्वास गरिरहेका छन्। मैले अघि पनि यो कुरा दोहोऱ्याएको थिएँ। सुन्नुहोस्, सरकारले गर्ने काम व्यक्तिले गरिराखेको छ। यही काम जुन काम सरकारले गर्दैन त्यो व्यक्तिले गर्छ भने सरकार के का लागि? मान्छेले सरकारले अब काम गरेर आफूलाई विश्वास कसरी दिलाउने, जुन तपाईँ त पार्टीको पनि मान्छे हो, के भन्नुहुन्छ अन्तिममा?
अब हेर्नुहोस्, समाजमा हिरोइजम र अराजकता यो बनमारा झाडी जस्तै अलिकति मौलाएको त छ विविध कारणले। देशी विदेशी अन्तर्राष्ट्रिय राष्ट्रिय शक्ति केन्द्रले पनि यस खालको जनमत निर्माण गर्न मिडियाको पनि अलिकति कन्ट्रिब्युसन होला, त्यस खालको माहौल होला। तर यसको मतलब यो होइन कि सरकारप्रति आजै भरोसा टुट्यो, हिजै टुट्यो, अब लौ सत्यानाशै भयो, अब केटाकेटीहरू आए गोलीले चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो स्थिति चाहिँ छैन।
तर तपाईँ त पब्लिकमा जानुभएको छ नि त, तपाईँ चितवनमा पनि पुग्नुभयो, हिजोको मासमा पनि पुग्नुभयो, त्यहाँ सरकारको नाम सुनिन्छ कि व्यक्तिको नाम सुनिन्छ?
सुन्नुहोस्, चुनाव आओस्, इलेक्सन मिडिया हुन्छ, फैसला त्यहीँ हुन्छ, ब्यालेट बक्सबाट हुन्छ, दुधको दुध छुट्टिन्छ, हिसाब किताब हुन्छ।
फोन रिसिभ गर्न मिल्न त।
म भन्छु दलप्रतिको आशा विश्वास भरोसा अहिले पनि छ र यो केही संदिग्ध मान्छेहरूले खेलोफड्को गरेका हुन्। एउटा रमाइलो र असाध्यै अनौठो कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु। म त नेकपाप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध मान्छे। 10 वर्षको उमेरमा अनेरा सोबी मार्फत राजनीतिक स्टेप पहिलो पाइला सारेर हजार हजार माइलको यात्रा तय गर्ने लक्ष्यका साथ अगाडि बढेको एउटा प्रतिबद्ध देशभक्त वामपन्थी सिपाही हुँ। फेसबुकको स्ट्याटसमा कतिपय साथीहरूले अस्ति मैले केही बोल्दाखेरि के टिप्पणी गर्नुभएछ भने मलाई एक्लै हाँस उठ्यो। उहाँहरूले एउटा मन्त्रीमण्डल बनाउनु भएछ, फेसबुकमै बनाइदिनु भयो, आफै एकदम न्यायाधीश भएर अब उहाँहरूको मनचिन्ते झोलीबाट केही पदहरू निकालेर बाँडिदिनु भयो प्रधानमन्त्री रविजीले, अनि त्यसपछि ऊर्जा मन्त्री कुलमानजी आदि इत्यादि फलाना तिलाना ढिस्काना भन्दै रविजी पछिको सेकेन्ड इन कमान्ड प्रोटोकलमा चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री पुण्य गौतम। मलाई हाँस उठ्यो। अझ त्यति मात्रै हो र लेख्दै लेख्दै अन्तिममा गएर त्यो नयाँ पार्टी पछि रविजीले चलाउनु पर्ने हुनाले तुरन्त पुनर्गठन गरेर पुण्य गौतमलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर टुङ्गाउनु भएको छ। स्क्रिनसट पनि मैले लिन त भ्याइनँ तर लिउँला भनेपछि अब हेर्नुहोस्, मान्छेहरूले यसरी मनको सन्तुष्टि लिएका छन्।
मैले अघि क्वेसनमा पनि यही कुरा जोडेँ।
म भन्न चाहन्छु हर कसैले संविधानको मातहत आएर चुनाव लडेर, मलाई त लाग्छ रविजी यदि भविष्यमा पोलिटिक्स गर्नुभयो भने मैले बुझेसम्म उहाँको लक्ष्य भनेको नेपालको विजय कुमार पाण्डे अथवा भारतको करण थापर अथवा CNN बीबीसीमा प्रोग्राम चलाउने लेजेन्डरी, अब यो संसारको दुनियाँको बेताज बादशाह ल्यारी किङ जस्तै बन्ने हो। तर केही कथम उहाँले राजनीतिमा आउने सङ्कल्प गर्नुभयो भने मलाई विश्वास छ, मलाई भरोसा छ, उहाँको पहिलो रोजाइ भनेको नेकपा हुनेछ। उहाँलाई थाहा छैन, परिस्थिति थाहा छैन, हिरोइजमको मोल कति तिर्नुपर्छ। केजरीवाल हिजो के थिए आज के भयो भन्ने उहाँले बुझ्नुभएको छ। त्यस कारणले गर्दाखेरि रविजी पनि राजनीति गरेर यो देशको सत्ताको प्रमुख स्थानमा पुग्न सक्ने व्यक्तित्व बन्न सक्नुहुन्छ। किनभने म तपाईँलाई भन्न चाहन्छु, धेरै खेलबाड गर्नु हुँदैन, हाँसोमा उडाउनु हुँदैन। एउटा अतृप्त प्रेत आत्मा जस्तो इस्लामाबादको गल्लीमा भड्किरहेको एउटा मामुली मान्छे क्रिकेटर भनेर हाँसोमा उडाइने, एसएमएसमा जोक पठाइने एउटा इमरान खान आज हेर्दा हेर्दै नवाज शरीफलाई डङरङ्गै लडाएर पाकिस्तानको प्रधानमन्त्रीको कुर्सीमा पुगेका छन्। त्यति मात्रै हो र डोनाल्ड ट्रम्पको कुरा छोड्नुहोस्, बोरिस जोन्सनको कुरा छोड्नुहोस्, बेलायतमा पत्रकार बोरिस जोन्सन यहीँ युक्रेनमा पेट्रो पोरोसेन्को भन्ने भेटरान राजनीतिक खेलाडीलाई राष्ट्रपतिलाई 7 सिँढीबाट खसालेर एउटा जोकर, तपाईँलाई थाहा छ the servant of people भन्ने एउटा मेगा सिरियलका कलाकार जो राष्ट्रपतिकै भूमिका निर्वाह गरेका थिए, 2015मा खोलेको पार्टीबाट चुनाव लडेर 72.3% शानदार बहुमत हासिल गरेर आज राष्ट्रपति छन्। त्यसकारण चिलिमले घ्याम्पो फुट्याउँछ, नपत्याउने खोलाले बगाउँछ। त्यसकारणले गर्दाखेरि समयमै विचार गरौँ, म यही भन्न चाहन्छु। लोकतान्त्रिक गणतन्त्र यो सिस्टम हाम्रो सरकारले जनताको पक्षमा, देशको पक्षमा काम गर्छ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण भइसकेपछि यहाँ अरबौँ लगानीको घोषणा हुन्छ, विदेशी मित्र राष्ट्रको पनि घोषणा हुन्छ लगानीको। त्यसपछि नेपाल योभन्दा ज्यादा समृद्धि र विकासको पथमा हर समय म्याराथन धावक जस्तो अगाडि बढ्छ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई आफ्नो विचारको लागि। दुवैजना आइदिनु भयो र आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।